नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङमा चिया श्रमिक सुरक्षा समितिको धर्ना प्रदर्शन। हाउजिङ फर अल योजनाको लाभार्थीले गरिरहेको धरना प्रदर्शन स्थलमा पुगे सांसद राजु विष्ट। पोस्टरिङ कार्यक्रमसँगै विवादित बनेको अधिसुचनाको प्रतिवादमा ईण्डियन गोर्खा जनशक्ति फ्रण्टले 6 मार्चमा खण्डस्तरीय रूपमा बुझाउने ज्ञापन पत्र।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिले राज्य सरकारको 30% चिया बगान जमिन चिया उत्पादन बाहेक बिजनेसको उद्देश्यका लागि प्रयोग गर्न अनुमति दिने निर्णयको विरोधमा आजदेखि दार्जिलिङको चौरस्तामा 2 दिने धरनामा बसेको छ। दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिका अध्यक्ष वन्दना राईले उक्त धरना प्रदर्शनमा भनिन्, चिया बगानको 30% जमिन कसैलाई पनि दिने छैनौँ, किनकि यी सबै ट्राइबल ल्यान्ड हुन्। दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिले उठाएका अन्य मुद्दाहरूमा चिया बगान श्रमिकहरूलाई केवल 5 डेसिमल जमिनको पर्चापट्टा, चिया बगान श्रमिकहरूको लागि 20% पूजा बोनस र न्यूनतम रोजगार अधिनियम कार्यान्वयन रहेको छ। धरना आयोजना गर्न अनुमति नदिएकोमा उनले स्थानीय अधिकारीलाई पनि आलोचना गरिन्। राईले उच्च न्यायालयको निर्देशनमा धरना आयोजना गर्न वा लाउड स्पिकर प्रयोग गर्न कुनै अनुमति आवश्यक नरहेको बताएका छन्। यो सार्वजनिक सम्पत्ति हो, उनीहरूको निजी सम्पत्ति होइन, त्यसैले हामीलाई धरना आयोजना गर्न अनुमति आवश्यक छैन भनी बताएकी छन्।
लाइभ छ। हजुर। आजको यो धर्ना चाहिँ यो तपाईँले देख्नुभयो नि होइन, हाम्रो यो 5% जमिन जुन चाहिँ सर्वे गरेर बङ्गाल सरकारले सर्वे गरेर यसलाई रिज्युम गरेर 5% दिएर हामीलाई चाहिँ ल्यान्डलेस बनाउने। हामी त यो जमिनको मालिक हो भन्छु नि त, हो नै भनेर के गर्नु, हामी जेनेरेसन जेनेरेसनदेखिको यहाँ बसेको छौँ। त्यसको बादमा टी टुरिज्म अलाइड बिजनेस 15%ले त्यसै पनि यहाँनिर तसनस गरेको थियो, त्यो माथि पनि 30% जुनले उहाँले थपेको छ नि अहिले यो राजपत्रमा निस्केको छ, यसलाई चाहिँ फिर्ता लिनुपर्छ। यहाँनिर कुनै पनि 30% एक्सेस ल्यान्ड छैन, अनयुटिलाइज ल्यान्डै छैन यहाँनिर। तपाईँले हाम्रो जमिन जति छ त्यति दिएर त्यही टी प्लान्टेसनको एरिया प्रोटेक्सन गरेर त्यसको पार्टमा 30% पाउनुभयो भने त्यो तपाईँको हिसाब किताब, त्यो पनि हामी हेर्नेछौँ, विचार गर्नेछौँ, किनभने जनताको आवाज सबैभन्दा ठुलो आवाज हो।
आउने दिनमा कार्यक्रम के कस्तो रहेछ?
आउने दिनमा कार्यक्रममा हाम्रो साथीहरू यति साथीहरू आउनु भएको छ, यो हामी मात्र होइन, दार्जिलिङ डुवर्स तराई सबैजना यहाँनिर उपस्थित हुनुहुन्छ। अघि हामी डिस्कस गर्छौँ नि, हामी यस्तो होइन नि मन पऱ्यो अब अर्काले के गर्यो मैले गरिहाल्नुपर्छ, त्यो होइन। यहाँ कम्पिटिसन छैन, सोच विचार गरेर, लर्न गरेर, पढेर, हेरेर, त्यसको हिसाब किताब बुझेर, त्यसलाई अध्ययन गरेर, ढङ्गले अध्ययन गरेर चाहिँ हामी अगाडि बढ्छौँ। र यहाँनिर सिङ्गुर याद गर्नुपर्छ है, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले सिङ्गुर याद गर्नुपर्छ, यहाँको जिटिएले पनि सिङ्गुर याद गर्नुपर्छ, 17 याद गर्नुपर्छ, कसको कुर्सी कहाँ भाग्यो कता गयो त्यो तपाईँहरूले याद गर्नुपर्छ। बेसी जनतालाई चलाउनु हुँदैन, तपाईँहरूलाई डिस्कार्ड गरेर तपाईँहरूको कुरा नमाने।
खरसाङ नगरपालिकामा हाउजिङ फर अल योजनामा धाँधली हुन सक्ने आशंकासहित ज्ञानका सदस्य रामकृष्ण शर्माको अगुवाईमा लाभार्थीहरू आज खरसाङ नगरपालिका कार्यालयमा आफूले जम्मा गरेको रकम लिन पुगेका थिए। तर आज खरसाङ नगरपालिका बन्द रहेको देखिएपछि लाभार्थीहरूले खरसाङ नगरपालिका भवन अघि नै धरना प्रदर्शन गरेका थिए। उक्त धरना प्रदर्शनमा रामकृष्ण शर्माले लाभार्थीहरूलाई सम्बोधन गरेका थिए। हाउजिङ फर अल योजनाको लाभार्थीहरूले गरिरहेको धरना प्रदर्शनको समयमा नै दार्जिलिङका सांसद राजु विष्ट पनि उपस्थित भएर लाभार्थीहरूको समस्या सुनेका थिए। उनले यस अवधि लाभार्थीहरूलाई आफ्नो तर्फबाट सहयोगको आश्वासन पनि दिएका छन्। सांसद राजु विष्टले खरसाङ नगरपालिकाको हाउजिङ फर अल योजनाको लाभार्थीहरूसित भेटघाट गर्नुका साथै कतिजनाको घरमा गएर निरीक्षण पनि गरेका थिए।
तपाईँको समस्या मैले एकछिनमा बुझेँ, अस्तिदेखि सुन्दै आएको छ। तपाईँको निवेदन आवेदन पत्र पढ्दाखेरि म आफै पनि कन्फ्युज भएँ। सानो तिनोले त यो समस्याको समाधान गर्नै सक्दैन एजेन्सीले। 2015 देखि आज 2025, 10 साल भइसक्यो।
10 साल।
अनि जसको ठुलो बुद्धि छ त्यसले मात्रै बुझ्छ यो। अनि अब सिबिआई नै जाँच हुन्छ कि हुँदैन त्यो त म अहिले भन्न सक्दिनँ। मैले अस्ति पनि मन्त्रालयलाई भेटेर, मन्त्रीलाई भेटेर चिठी चढाइसकेको छु। अब एक दुई दिनमा बादमा फेरि दिल्ली जान्छु, अर्बन मिनिस्ट्रीलाई फेरि खुट्टा पक्रेर भए पनि, ढोगेर भए पनि एउटा कमिटी बनाएर म तत्काल यसको जाँच गर्नको लागि पठाउँछु। यो तपाईँहरूलाई मेरो आश्वासन हो। अनि पठाउँछु भनेपछि म पठाउँछु नि। मैले घर घर दरका लागि भनेको थियो 2 दिन, अस्ति 4 दिन आयो, हिजो फेरि 2 दिन आएर चाहिँ यसले जाँच गरेर लिएर गयो। त्यहाँ पनि धेरै भ्रष्टाचार भएको छ। है, अब यहाँ एक्ज्याक्टली के भएको हो, केन्द्रले पैसा दियो स्टेटलाई, स्टेटले पैसा दियो कि दिएन, स्टेटले दियो भने म्युनिसिपालिटीले त्यो पैसा तपाईँहरूलाई किन दिएन? अनि अर्को पनि सुन्नमा के आउँदैछ भने यहाँ म्युनिसिपालिटीको इन्कम छैन, इन्कम नहुँदाखेरि आवास योजनाको सँगसँगै धेरै सरकारी जति पनि स्किमहरू छन् त्यसको पैसा पनि सेलरीमा डाइभर्ट गरे भन्ने पनि एउटा।
पोस्टरिङ कार्यक्रमसँगै विवादित बनेको अधिसूचनाको प्रतिवादमा ईण्डियन गोर्खा जनशक्ति फ्रण्टले 6 मार्चमा खण्डस्तरीय ज्ञापन बुझाउने जानकारी छ। यसबाहेक तत्काल सभाको मागमा सोमबार जीटीए सभालाई पत्राचार गर्ने बताइएको छ। यसबारे मिडियामा बोल्दै दलीय संयोजक तथा सभासद अजय एडवर्डले यो गहन मुद्दामा जीटीए सभाको भूमिकामाथि प्रश्न खडा गरे भने श्रमिक अधिकार र भूमिको लडाईँमा पार्टीले वन्दना राईको कार्यक्रमलाई एकबद्धता जनाउने प्रश्न गराएका छन्।
यही कुरामा कालिम्पोङ हेड अफिसमा। अनि त्यो चर्चामा के भयो भन्दाखेरि चाहिँ यो 6 तारिक, यो महिनाको 6 तारिक जतिवटा ब्लक छ त्यो ब्लकहरूमा हामीले एसडिओहरूको अफिसमा, ब्लकको अफिसमा चाहिँ हामीले फेरि यो ज्ञापन पत्र, हामीलाई विश्वास लाग्छ होइन, किनभने यो हामी डेमोक्रेटिक इलेक्टेड बडी हो होइन, हामी इलेक्टेड रिप्रेजेन्टेटिभ हो, झन्डै हामी सबैले मिलेर 1 लाख भोट भएको हो होइन, जनताले हामीलाई विश्वास गरेको हो। सो यो सङ्कटको घडीमा हामीले ब्युरोक्रेटिक तौरमा पनि हामी विश्वास गरिरहेछौँ कि यसमा के रिप्लाई आउँछ भनेर। सो 6 तारिक चाहिँ हामी सबै ब्लकमा हाम्रो डेलिगेसन गएर हामीले चिठी यही उद्देश्यमा हामी चिठी दिन्छौँ। अनि 6 तारिक देखि अगाडि अनि 6 तारिकदेखि पछाडि व्यापक होइन सबै ब्लकमा हाम्रो।
खरसाङ खण्डको शिवखोला ग्राम पञ्चायतका प्रकाश राईको जीर्ण अवस्थामा रहेको घरको निर्माणको निम्ति शिलान्यास आज गरिएको छ। जीटीएको प्रमुख कार्यपाल अनित थापाको सहयोगमा र निर्देशन अनुसार भूमि पूजन गरी शिलान्यास गरिएको हो। कार्यक्रममा तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री, पञ्चायत समिति सदस्य अनिरा तामाङ, पञ्चायत सदस्य विक्की तामाङ लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रकाश राईले घरको शिलान्यास भएकोमा सबैलाई धन्यवाद दिँदै विशेष धन्यवाद अनित थापालाई दिएका छन्। घर निर्माणको बाचा पञ्चायत चुनावको समयमा अनित थापाले गरेका थिए।
र आज तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोला ग्राम यहाँ हाम्रो निवासी श्री प्रकाश राईको घर एकदमै जीर्ण अवस्थामा थियो, एकदमै असुविस्ता थियो र त्यो असुविस्तालाई मध्यनजर राख्दै हाम्रो माननीय अध्यक्ष श्रीमान अनित थापाज्यूले जुन उहाँको घर बनाउने वचन दिनुभएको थियो र आज त्यसैको पूजा विधि अनुसार आज शिलान्यास भएको छ। र हामी सम्पूर्ण हिल तराई प्लान्टेसन लेबर युनियनको तर्फबाट अनि यो क्षेत्रको सम्पूर्ण चिया बगानवासीबाट हाम्रो माननीय अध्यक्ष श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो जसको घर बनिँदैछ उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। साथै हाम्रो समष्टिका।
आज मजुवा ग्राम पञ्चायत कार्यालयमा निशुल्क पशु चिकित्सा शिविर आयोजना गरिएको छ। 36वां वाहिनी सशस्त्र सीमा बलको प्रमुख आयोजनामा डाक्टर दीपक छेत्री मुख्य पशु चिकित्सकद्वारा 70 भन्दा बढी घर पालुवा पशुहरूलाई औषधि वितरण गरिएको थियो। कार्यक्रममा 36औं वाहिनी सशस्त्र सीमा बलका निरीक्षक धर्मेन्द्र कुमार गिरी, मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चा र उपप्रधान सरिता सुब्बा लगायतका प्रमुख व्यक्तिहरूको उपस्थिति रहेको थियो। सशस्त्र सीमा बलले सीमा सुरक्षा मात्र नभई सामाजिक कार्यक्रमहरूमा पनि सक्रिय रूपमा गाउँवासीलाई सहयोग पुर्याउँदै आएको छ।
36 बटालियन एसएसबी माने भन्ज्याङद्वारा है हाम्रो टोटल गरेर करिबन 70 परिवारलाई चाहिँ पशुहरूको निम्ति दबाईको वितरण गरियो। अनि यसमा विशेष गरी चाहिँ आजको विशेष हाम्रो अतिथि डाक्टर साहब छेत्री साहब आउनुभएको छ है। अनि साथसाथै हाम्रो आपका नाम क्या छ? इन्सपेक्टर धर्मेन्द्र गिरी साहब आउनु भएको छ। अनि साथसाथै हामीसँग कपाल म्याडम पनि हुनुहुन्छ। अनि साथै सम्पूर्ण हाम्रो एसएसबीका जवान दाजुभाइहरू पनि आउनुभएको छ। र आज विशेष गरी एकदमै राम्रोसँगको दबाई वितरण गरेको छ। गाईको दबाई भयो है, कुकुरको भयो।
आज राजभवनमा सिक्किमका राज्यपाल ओम प्रकाश माथुरसँग केन्द्रीय सहकारिता र नागरिक उड्डयन राज्य मन्त्री मुरलीधर मोहलले शिष्टाचार भेटघाट गरे। भेटमा सिक्किमको हवाई अड्डाको उन्नति र विकासका विषयमा विशेष चर्चा भएको थियो। राज्यपाल माथुरले हवाई अड्डामा उन्नत ल्यान्डिङ प्रणाली शीघ्र सुरु गर्न जोड दिए र अन्य एयरलाइन्सको उडान पनि सुरु गर्न आवश्यकताको कुरा गरे। मन्त्री मोहलले विश्वास दिलाए कि हवाई सेवा चाँडै सुरु हुनेछ र ल्यान्डिङ प्रणालीको उन्नति पनि छिट्टै कार्यान्वयन हुनेछ। अन्य एयरलाइन्सको उडान पनि सिक्किमको हवाई अड्डाबाट शीघ्र सुरु हुने बताए। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
विश्रामपछि समाचार पुनः विस्तारमा। शनिबार बिहान महानन्द नदीबाट अवैध बालुवा तस्करी गर्ने क्रममा सिलगढी मेट्रोपोलिटन पुलिसको बक्तिनगर थानाले 4 ट्र्याक्टर जफत गरी 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कनाई बर्मन, तपन रोय र मिराज आलम रहेका छन्। पुलिसलाई गुप्त सूचना प्राप्त भएको थियो कि सालगोडा क्षेत्रमा अवैध बालुवा उत्खनन भइरहेको छ। घटनास्थलमा पुगेपछि एक चालक ट्र्याक्टर छोडेर भागे, जबकि अन्य 3लाई पुलिसले पक्राउ गर्न सफल भयो। जफत गरिएका ट्र्याक्टरलाई जलपाइगुडी अदालतमा पठाइएको छ र अन्य संलग्न व्यक्तिहरूको खोजी जारी छ।
गोर्खाल्यान्ड क्षेत्र प्रशासन सूचना तथा सांस्कृतिक विभागको आयोजनामा गायन क्षेत्रका कलाकारलाई अवसर दिने उद्देश्यले जीटीए आइडल गायन प्रतियोगिताको अडिसन घुम उच्च कन्या माध्यमिक विद्यालयमा शनिबार सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा जीटीए सूचना तथा सांस्कृतिक विभागीय सभासद अनुज थापा र समष्टि सभासद प्रमोस्कर ब्लोन लगायतका प्रमुख व्यक्तित्वहरू उपस्थित थिए। अडिसनमा समष्टिका विभिन्न क्षेत्रमा रहेका कलाकारहरूले भाग लिएका थिए। कार्यकारी सभासद अनुज थापाले प्रतियोगिताको उद्देश्य पहाडभरिका कलाकारलाई एक मञ्चमा ल्याउनु रहेको बताए। कार्यक्रमको सफलता र सहभागीहरूको सङ्ख्याबाट उत्साहित भएका सभासद प्रमोस्कर ब्लोनले यसलाई सफल प्रतियोगिता मान्दै समष्टिका विभिन्न व्यक्तिहरूलाई सम्मानित गरे।
दार्जिलिङ भनेपछि चाहिँ के हो भन्दाखेरि चाहिँ दार्जिलिङ भनेको चाहिँ दार्जिलिङ एउटा जिल्ला छ र कालिम्पोङ एउटा जिल्ला छ। दार्जिलिङ आइडल मात्रै भन्यो भने चाहिँ कालिम्पोङ छोडिने भयो, हेर्नुहोस्, बुझ्नुभयो त, कालिम्पोङ छोडिने हो। अनि जिटिएभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ दार्जिलिङ जिल्ला पनि छ, कालिम्पोङ जिल्ला पनि छ र यसलाई डल्लैलाई समेटेर चाहिँ दुईवटा जिल्लालाई समेटेर चाहिँ यसलाई जिटिए आइडल चाहिँ हामीले नामकरण गरेका हौँ।
आज mega seminar on real estate कार्यक्रममा सांसद राजु विष्टले भारतको रियल इस्टेट क्षेत्रको विकासमा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रमुख नीतिगत समर्थनको बारेमा जानकारी दिए। उनले सिलगढीलाई पूर्वी भारतको प्रमुख रियल इस्टेट केन्द्रको रूपमा उल्लेख गर्दै 2025देखि 26को बजेटमा रियल इस्टेट क्षेत्रलाई सहयोग पुर्याउने प्रमुख सुधारहरूको बारेमा बताए। यसमा आयकर छुट, टिडिएस सीमा वृद्धि र प्रधानमन्त्री आवास योजना 2.0 समावेश छन्। उनले रियल इस्टेट क्षेत्रको विकासमा सुधारको महत्त्व र युवा वर्गको लागि बढ्दो मूल्यहरूको चुनौतीको बारेमा पनि चेतावनी दिए। जलजीवन मिसनमा भएको अनियमितता र भ्रष्टाचारको जाँच गर्न केन्द्रीय टोली सुखे जोरबङ्लो खण्डको लिङ्गे मेरिबुङ ग्राम पञ्चायत अनि दार्जिलिङ पुलबजार खण्डको चुङथुङ ग्राम पञ्चायतको चिया कमानका गाउँहरूमा भ्रमण गरी त्यहाँ हरघर जल योजनाको अवस्था, लापरवाही, अनियमितता र पानीको स्रोतबारे जानकारी दिएका छन्।
साथीहरू है जो बीजेपी एलायन्सका छन्, हामीले यो जल जीवन मिसन को स्किम बारेमा यहाँ अहिलेसम्म पानी नआउँदा है, हाइड्रेन कति घरमा लायो कति घरमा लाएन, पाइपहरूको डिस्ट्रिब्युसन ठिक नहुँदाखेरि पाइपलाइन चाहिँ छ तर पानी छैन होइन, र कसैकोमा फेरि जोडिसकेकोमा पनि 2 दिन पानी आउँछ 2 दिन आउँदैन है। तर यो स्किम चाहिँ के हो जान्नुलाई चाहिँ हामीले अलिकति हाम्रो माननीय सांसद राजु विष्टजीलाई हामीले एउटा अपिल गरेपछि चाहिँ उहाँले आज सेन्ट्रल टिम पठाउनु भएको थियो र बिहानदेखि आज तपाईँको मेरिबुङदेखि चाहिँ हामीले यहाँ लिजाइल चुङथुङ हुँदै यहाँको जतिवटा गुनासोको कुरोहरू छ र जतिवटा यहाँनिर समस्याको समाधान गर्नुपर्ने कुरो छ र हामीले धेर थोर उहाँहरूको समयलाई ध्यानमा राख्दै हामीले उहाँहरूलाई सबै कुरो जनाइदिएका छौँ है। र यो हाम्रो सम्पूर्ण बिजनबारी ब्लक अन्तर्गत पर्ने चुङथुङ ग्राम पञ्चायतका सम्पूर्ण जनसाधारण अनि सुकिया ब्लक अन्तर्गत मेरिबुङ लिङ्गे ग्राम।
घुम एमटी रोडमा स्थित दागोबाब शासनकालमा 1995 सालमा निर्माण भएको सार्वजनिक भवन आज लगभग 30 वर्ष पुरा भएको छ, तर यसको कुनै मर्मत कार्य अहिलेसम्म भएको छैन। भवन जीर्ण अवस्थामा पुगेको छ र यहाँ शौचालयको व्यवस्था पनि छैन। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 9 जनाको टोलीले उक्त भवनको निरीक्षण गरी यसको मर्मतको आवश्यकता र संरक्षणको महत्त्वमा चिन्ता प्रकट गरेका छन्। अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पा र सल्लाहकार पी छिरिङले सम्बन्धित निकायलाई यो ऐतिहासिक धरोहरको संरक्षण र मर्मत गर्न आग्रह गरेका छन्।
घुम एमटी रोडमा अवस्थित 1995मा बनिएको दार्जिलिङ गोर्खा हिल काउन्सिलको समयमा बनिएको यो कम्युनिटी हलको हामी आज च्यानल समक्ष, मिडिया समक्ष आज हामी एउटा भिडियो सार्वजनिक गरिरहेको छौँ। यो चाहिँ के भने 1995मा जुन चाहिँ यो बन्यो, आजको दिन 30 वर्ष पुरा पुगेर यसले धेरै जनसेवा दियो। यसमा धेरै मिटिङहरू गरिन्छ, एसएससी ग्रुप भयो, आइक्याम्प भयो, विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न त्यस समय यो ठाउँमा घेवा पनि हुन्थ्यो, विवाह पनि हुन्थ्यो। त्यस समय यस ठाउँमा त्यस्तो भनेको जस्तो ठुलो ठुलो कम्युनिटी हलहरू थिएन र यसको अहिले पनि जीर्ण शीर्ण अवस्था पुगिसकेको छ। यसले गर्दा चाहिँ यो हललाई चाहिँ यस हल विषयमा यसलाई 3 तला बनाउनु पर्छ भनेर विगत 2-3 साल अगाडि म स्वयंले एउटा हिमालय दर्पणमा एउटा आर्टिकल पनि यस विषयमा लेखिदिएको थिएँ, तर त्यसको पनि कुनै कारवाही भएन। र 2023
दार्जिलिङ।
धनमान धुरालाई सिङतामको मुख्य मार्गसँग जोड्ने कार्य तीव्र रूपमा भइरहेको छ। सिङताम चिया बगानका स्थानीय गाउँलेले लामो समयदेखि बाटोको असुविधा भोग्दै आएका थिए। जब उनीहरूले ईण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड र क्षेत्रीय सभासद प्रतिम सुब्बासँग बाटोको निर्माणको लागि आग्रह गरेपछि बाटोको निर्माण कार्य अहिले चलिरहेको छ। यो परियोजना सोलिङको कामपछि पुरा हुनेछ। गाउँलेहरूले एडवर्ड र सुब्बाप्रति आभार व्यक्त गरेका छन्।
माथि हाम्रो सिङताम आउने मेन बाटोदेखि हनुमानधुरासम्म पुग्ने बाटो हामीले यो प्रकारले खनिरहेका छौँ। साथै हामीले यस खने बापत यसलाई स्विप क्लियरेन्स गरे बादमा चाहिँ हामीले यसमा एकदम मजाले एउटा ट्र्याक सोलिङ गर्ने एउटा हाम्रो सभासदज्यूले वचन दिनुभएको छ। र हाम्रो ईण्डियन गोर्खा जनशक्ति फ्रन्टका एउटा चिफ कोअर्डिनेटर श्रीमान अजय एडवर्डज्यूको पहलमा साथै हाम्रो सदरबन्द समष्टिका सभापति।
माध्यमिक शिक्षा केन्द्र छोटा पुबुङले शुक्रबार वार्षिक कार्यक्रममा क्षेत्रभरिका विभिन्न व्यक्तिहरूलाई सम्मानित गरेको छ। विद्यालयले शैक्षिक क्षेत्रको योगदानको लागि विभिन्न क्षेत्रका प्रमुख व्यक्तिहरूलाई सम्मान दियो। कार्यक्रममा विद्यालयका विद्यार्थीले सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरे र प्रमुख वक्ताहरूले विद्यालयको शैक्षिक योगदानको प्रशंसा गरे। विद्यालयका छत्रसिंह निरौलाले यस्तो कार्यक्रमको सराहना गर्दै सबैको सहयोगको महत्त्व र विद्यालयको भूमिका बारेमा जानकारी दिए। कार्यक्रममा विद्यालयका अभिभावक, विद्यार्थी, अधिकारी र सर्वसाधारणको उपस्थिति रहेको थियो।
छोटापुङ माध्यमिक शिक्षा केन्द्रको तर्फबाट वार्षिक कार्यक्रम आयोजना गरिएको थियो। हुन त यो कार्यक्रम 2024 को थियो र कतिपय कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई गर्न सकेका थिएनौँ र यसपालि अब स्कुल सुरु भइसकेपछि हामीले जमर्को गरेर यो कार्यक्रम गर्न सफल भयौँ। र यो कार्यक्रमको खास उद्देश्य के थियो भनेर भन्दा चाहिँ हामीले हाम्रा कन्सर्न डिपार्टमेन्ट।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।